एलिना चौहानलाई दाम्पत्य जीवनको प्रश्नले हैरानी। के एलिनाको डिभोर्स भएकै हो त कि हल्ला मात्रै हो? यसको वास्तविक कुरो ल्याएको छु, भिडियो अन्तिमसम्म हेर्नुहोला। गायिका एलिना चौहानले बागलुङ निवासी विष्णु सापकोटासँग परम्परागत विधिबाट लगनगाँठो कसेकी थिइन्। विवाह गरेपछि गायिका एलिना चौहान वैशाखमा पतिसँग अस्ट्रेलिया उडिन्। उचाइमा पुगेको करियरलाई लत्याएर उनी विदेश भासिएको चर्चा त्यतिबेला चर्चाको विषय बनेको थियो। यो चर्चा सेलाउन नपाउँदै मुखमा घाउ भएको भिडियो पनि उत्तिकै भाइरल बन्यो। त्यसपछि श्रीमानलाई छाडेर एक्लै नेपाल फर्केकी एलिनाको डिभोर्सको हल्ला सुरु हुन पुग्यो। गायिका एलिना चौहान आफ्नो वैवाहिक जीवनलाई लिएर फेरि एकपटक चर्चामा आएकी छिन्। श्रीमान विष्णु सापकोटासँग उनको सम्बन्ध बिग्रिएको र डिभोर्सको नजिक पुगेको हुन सक्ने सबैले सोचेका छन्। लोकगायिका ज्योति मगरले एउटा स्ट्याटस लेखेकी थिइन्, जसमा एक गायिका बहिनीले उनलाई आफ्नो श्रीमानबाट खेपेको हिंसाको कथा सुनाएको प्रसङ्ग उल्लेख थियो। ज्योतिले पछि डिलिट गरेको उक्त स्ट्याटसमा लेखिएको थियो, आज काठमाडौँदेखि पोखरा जाने क्रममा एक चर्चित गायिका बहिनीसँग भेट भयो। 25 मिनटको छोटो यात्रामा उनको पीडाहरू खोलिन् र बर्र आँसु झारिन्। उनको रगताम्य अनुहार, आँखा र मुखभरि निलडाम, घाउको फोटो देखाउँदै अरू कसैलाई नभन्नु है दिदी, यस्तोसम्म भोगे मैले। उनलाई मैले स्ट्रङ हौ, मुभ अन गर त भने, तर मेरो मन अति नै भारी हुँदैछ। साँच्चीकै उनको पीडामा मलाई धोको फेरेर रुन मन लाग्दैछ। एउटा पब्लिक फिगरको त यो दुर्दशा छ, आम महिलाको हालत के होला? जरुरत भएको खण्डमा उनलाई मेरो सहयोग चाहिएछ भने मात्रै उनको अनुमतिमा नाम मेन्सन गर्नेछु। उनको फिलिङ्सको कदर गर्दै अहिलेलाई नाम गोप्य राखियो। ज्योतिले यसरी गोप्य राखेको नाम सञ्चारकर्मी प्रकाश सुवेदीले आफ्नो टेलिभिजन कार्यक्रममा छाताछुल्ल पारिदिए। सुवेदीले एलिनाको वैवाहिक सम्बन्ध अब धेरै नटिक्ने भविष्यवाणीसम्म गरे। यसले एलिनाका फ्यानहरूलाई चिन्तामा पारेको छ। एलिना र विष्णुको विवाह भएको एक वर्ष पनि बितेको छैन। केही समयको प्रेमपछि उनीहरूले यसै वर्ष वैशाखमा लगनगाँठो कसेका हुन्। अस्ट्रेलियामा बस्दै आएका विष्णुले विवाहपछि एलिनालाई पनि उतै लगेका थिए। उनी एलिनालाई पनि अस्ट्रेलियामै राख्न चाहन्थे, तर 3-4 महिना अस्ट्रेलिया बसेर एलिना नेपाल फर्किन्। यस वर्षको तीज अगाडि नै नेपाल आएकी एलिना अहिलेसम्म यतै छिन्। अस्ट्रेलियामा छँदा एलिनाले बनाएको एउटा टिकटक भिडियोले सबैमा तरङ्ग पैदा गरेको थियो। भिडियोमा उनको अनुहारभरि निलडाम जस्तै देखिन्थ्यो र आँखामा आक्रोश थियो। विभिन्न अड्कलबाजी हुन थालेपछि उनले गीतको भाव अनुसार भिडियो बनाउन निलडामको मेकअप गरेको र आफू ठिकठाक रहेको स्पष्टीकरण दिइन्। यद्यपि उनी ठिकठाक भएकै देखिन्थ्यो। पछिल्लो समय ज्योतिको कुरा र त्यो भिडियो मिल्दोजुल्दो भएपछि यो विषय सबैको चासो बन्यो। फेरि नेपाल आए लगत्तै एलिना शान्तिको खोजीमा ओशो तपोवनमा ध्यान गर्न पुगिन्। यसले पनि थप शङ्का पैदा भयो। ध्यानबाट निस्केपछि उनले आफ्नो साङ्गीतिक करियरलाई निरन्तरता दिएकी छन्। यो बीचमा दिएका थुप्रै अन्तर्वार्तामा एलिनाले आफ्नो मनको व्यथा फुकाउन सकेनन्, तर उनको पछिल्ला गीत र टिकटक भिडियोले हताश मन स्थितिको छनक मिलिरहेको थियो। अर्कोतर्फ श्रीमान विष्णुका टिकटक भिडियोहरूमा पनि उनीहरूको सम्बन्ध सरल रेखामा नबगिरहेको प्रतीक हुन्छ। यति छँदा छँदै पनि एलिनाको नयाँ गीत युट्युबमा रिलिज भयो, जसको बोल रहेको छ, एक्लै पनि जिन्दगी चल्दो रहेछ। कतै यो गीतले एलिनाको आफ्नै जिन्दगीको कथा त बोलिरहेको छैन भन्ने कुराले सबैको शङ्काको भरमा डिभोर्सको कुरा निस्किएको थियो। तीजमा नेपाल आएकी उनी त्यस यता अस्ट्रेलिया फर्केकी छैनन्, बरु स्वदेशमा उनको साङ्गीतिक व्यस्तता बढ्दैछ। एकपछि अर्को कार्यक्रम र गीत रेकर्डिङमा उनी व्यस्त छिन्। उनका पति चाहिँ अस्ट्रेलियामा फर्निचर व्यवसाय सम्हालिरहेका छन्। एलिना भने यता नेपालमा करियरलाई अघि बढाइरहेकी छिन्। विवाहपछि अस्ट्रेलिया गए बेलादेखि नै सामाजिक सञ्जालमा उनको वैवाहिक जीवनबारे टीका टिप्पणी भइरहेका छन्। आइतबार काठमाडौँमा आयोजित एक पत्रकार सम्मेलनमा पनि एलिनालाई युट्युबरले दाम्पत्य जीवनबारेका प्रश्नले पछ्याए। उनले श्रीमान र आफूबीच सबै कुरा राम्रो रहेको र आपसी सहमतिमा काम अघि बढिरहेको जवाफ दिइन्। दुई चार महिना टाढिने बित्तिकै सम्बन्ध बिग्रिएको समाचार बनाउन नहुने उनको भनाइ छ। मनको शान्तिका लागि ओशो गएको बताउँदै उनले पतिसँग सम्बन्ध राम्रो रहेको दावी गरेकी छिन्। दाम्पत्य जीवनबारेका प्रश्नले एलिनाका मुहारमा हैरानी स्पष्ट देखिन्छ। तर अहिलेसम्म एलिनाको र विष्णुको डिभोर्स भए नभएको उनीहरूले खुलाएका छैनन्। तपाईहरूलाई एलिनाको र विष्णुको सम्बन्ध बारे के भन्न चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र साइडमा रहेको घन्टी दबाउन नभुल्नुहोला।